हिसाबमा चाहिँ नास्तिकको तात्पर्य बेलनिन्दक हुन्छ, तर सामाजिक परिवेशमा अर्थ चाहिँ नास्तिक भनेको यो संसारको रचयिता न अस्ति क माने कोही पनि न अस्ति माने छैन भन्नेले नास्तिक भन्ने गरिन्छ, हैन? चाहे जे होस् आदरणीय सज्जनहरू, त यो विश्वको परिवेशमा जुन धर्मनिरपेक्ष भनेर जुन राष्ट्रलाई भनिएको छ त्यो राष्ट्र धर्मनिरपेक्ष हुन सक्दैन, किनकि कोही न कोही धर्म मान्ने नै छन्। नास्तिकले पनि नास्तिकताको धर्म अँगालिरहेको छ क्या त्यसले। नास्तिकले पनि नास्तिकताको धर्म अँगालिरहेको छ। नास्तिकले पनि मानवीय व्यवहारलाई तिरस्कार गर्न सक्दैन र पाउँदैन पनि, किनकि मानवीय व्यवहार अन्तर्गत कानुन पनि पर्दछ अनि कानुनलाई मानेपछि कसरी धर्मनिरपेक्ष हुन्छ? त्यसै कारणले गर्दा यो संसारमा धर्मनिरपेक्ष छैन कोही पनि। रहेको र नेपाल धर्मनिरपेक्ष यहाँ हो, धर्मनिरपेक्ष हुनै सक्दैन। कि त इसाई सापेक्ष हुनु पर्यो, इसाई बाहुल इसाई धेरै भयो भने, कि हिन्दू बाहुल्य रहेछ भने हिन्दू सापेक्ष हुनु पर्यो, मुस्लिम बाहुल्य रहेछ भने मुस्लिम सापेक्ष हुन्छ। तर यहाँ हिन्दू, मुस्लिम, बौद्ध यही आदि नै समुदाय हामी यहाँ छौँ भने यी चारैवटा छन् यहाँ नेपालमा, हिन्दू, बौद्ध, मुस्लिम, इसाई, अनि यस्तै गरेर प्रकृति पूजकहरू छन्, किराँतहरू छन्। यति पाँच छवटा जुन धर्म मानिएको छन् नि, यतिकोलाई चाहिँ तिरस्कार गरिदिनु भनेदेखि एउटा नेपाली पनि भेटिँदैन, एउटा नेपाली पनि भेटिँदैन। अनि जब एक एक जनता एक एउटा धर्मलाई मान्छ भने त्यो धर्मले, त्यो जनताहरूको समूहले बनेको राज्य कसरी धर्मनिरपेक्ष हुन्छ? यो प्रश्न यदि नेताजीलाई नै सोध्नु भनेदेखि उनको जिब्रो चबाउँछन्। त्यही हुनाले अहिले दुईटा परिभाषा गर्छन्, हेर्नुहोस्। उनीहरूलाई बाध्य भएर संविधानमा के लेखे? गोविन्द भगवान की संविधानमा के लेखे? संविधान र नेताको परिभाषा दुईटा छ। संविधानमा के लेख्यो भने सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर लेखे। यो कानुनको परिभाषा हो। नेताको परिभाषा के? सबै धर्मलाई समान मान्नु धर्मनिरपेक्षता हो भनेर। अब बिचराहरू कहिले जिन्दगीमा पढ्न गएकै छैन धर्म सम्बन्धी कुरा, सबै धर्मलाई, सबै धर्मै छैन त अनि के को सबै धर्म हुन्छ? धर्म त एउटै हो, सनातन हो। सबै पन्थलाई समान देख्नु धर्मनिरपेक्षता हो भनेदेखि धर्मनिरपेक्षता हुँदैन, पन्थनिरपेक्ष हुन्छ, धर्मनिरपेक्ष हुनै सक्दैन। त्यो हुनाले उनीहरू नै गन्जागोलमा छन्, उनीहरू नै खिचडी छन् त्यो विषयमा। अहिले पनि तपाईँले अलि एक्लै राखेर अलिक च्यापेर कुरा गर्नु, दुई चारजनासँग कुरा गरेको छु मैले पनि, भेट हुन्छ भागवतकै माध्यमले, यताउता यस्तै बाटोमा हिँडेको छु, भेट्न आउने होइन। उनीहरू पनि गन्जागोलमा लास्टमा के गरेर भन्छन्, हामीले चाहेको त होइन गुरु, अब कसले हाल्यो कसले हाल्यो धर्मनिरपेक्ष त थाहा नै भएन। अब उनीहरू त लास्टदेखि उपाधि छँदैछ, लास्टदेखि त यिनीहरू त यति नै हो। त्यही भएर बिचरा उनीहरू नै कन्फ्युजन छन्। उनीहरूलाई पनि पीडा नभएको भए नि, पीडा नभएको भए अहिले केपी ओलीको सरकारले धर्म परिवर्तन विरुद्धको यत्रो कडा कानुन, जबकि कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छ भनेर भनेपछि धर्मलाई पुरै इग्नोर गर्नुपर्ने हो नि त, इग्नोर गरे जस्तो देखिएन नि त। मैले केपी ओलीको प्रशंसा गरे होइन, सरकारको जुन नीति जुन बनाइदिएको छ धर्म परिवर्तन विरुद्ध यस्तो कडा कानुन त नेपालमा लगभग छैन, थिएन पनि, यस्तो कडा कानुन त बनेकै थिएन। अहिले त कडा कानुन, तर यसमा खुसी हुनुपर्ने पनि छ र प्रयोग गर्न यदि हामीले जानेनौँ भनेदेखि हामी दुखी हुनुपर्ने पनि छ। जस्तो यहाँहरूलाई म यहाँ निवेदन गर्दछु, यहाँ हामीले कानुन जान्नुपर्ने यो धर्म सम्बन्धी कसुर परिच्छेद 9 को 156 मा लेखेको छ, कसैले लेखेर वचनले वा आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट कुनै जात जाति सम्प्रदाय वा धर्म वर्गको धार्मिक भावनामा आघात पुर्याउनु हुँदैन। यो जुन शब्द छ नि, यो शब्दलाई अलिकति गहिरो गरेर हेर्नुहोस्। कसैले लेखेर वचनले आकार वा चिन्हद्वारा, मन्दिर चिन्ह हो कि होइन? मन्दिर चिन्ह हो। यो मन्दिरद्वारा आघात पुग्छ कि पुग्दैन? पुग्छ। कसलाई? इसाईलाई पुग्छ, इसाईलाई पुग्छ। अनि उनीहरूले यो मन्दिरले हाम्रो धर्म भ्रष्ट गर्न लाग्यो भने यही मुद्दामा मुद्दा हाल्यो भने के गर्नुहुन्छ? मन्दिर भत्काउने होला? समस्या कहाँ खडा भयो? हो, त्यही कारणले हामीलाई आवश्यकता परेको सङ्गठनको, हामीलाई आवश्यकता त्यही हुनाले परेको सङ्गठनको। सङ्गठनमा हामी एकजुट भइसकेपछि अनि यहाँ इन्द्रका बाउ चन्द्रे आए पनि केही पनि गर्न सक्दैनन्। त्यसै कारणले गर्दा आज सङ्गठनको हामीलाई एकदम आवश्यकता परेको छ। यो बुँदा यद्यपि सनातन संस्कृतिकै संरक्षणको लागि नै यो बुँदा हो, राम्रो बुँदा छ। त्यसो भयो भने यो बुँदाको कारणले गर्दा आज घर घरमा बाइबलका पर्चा बाँडेर हिँड्नेवाला व्यक्ति बन्द लगभग भइसकेका छन्।
अहिले लगभग हामीले देख्दैनौँ र हजुरले कदाचित देख्नुभयो भनेदेखि च्याप्प समातेर लगेर प्रहरीमा यही पेपर लगेर दिनुहोस् अनि थन्काइदिनुहोस्, कानुन उसलाई लाग्छ। हामीले कैयौँलाई थुनाइदिइसके पनि छौँ। हामी त्यस्तो चाहिँ हात हेरेर त्यो हात जोडेर बस्ने पनि होइनौँ। सरक्क गाडीले गाडीमा, मोटरसाइकलले मोटरसाइकलमा च्याप्प समातेर गाडी बराबर हिँड चौकीमा उहीँ कुरा गर्न भनेर चौकीमा लगेर थन्काइदिएपछि कुरा गरेर कुनै कुनै प्रहरी चौकीमा चाहिँ अलिकति टाइट गर्ने गरेको छ, यो धर्मको मामलामा नबोल्ने भनेर भन्ने गरेका छन्। हाम्रो त ठाडै जवाब हो, धर्मको मामलामा नबोले के पापको मामलामा बोल्ने हो त? त्यसरी बोल्नुहोस् न त, यिनीहरूले पाप गरेको धर्म हो, यो कानुन हेर्नुहोस् न त भनेर त्यो पनि गर्ने गरेका छौँ। तर त्यहाँ चाहिँ एकजना दुईजनाको कहिलेकाहीँ आवाज सुनिँदैन, त्यस्तो ठाउँ पनि काहीँ काहीँ देखिया छन्। त्यस कारणले गर्दा यी कुराहरूलाई मैले यहाँहरूलाई निवेदन गरेँ। सङ्गठनको आवश्यकता यस्तै यस्तै कारणले गर्दा पर्दछ। त्यो यो विश्वमा मैले दुई तिनवटा कुरा निवेदन गरेँ। अब यो विश्वमा अब इसाई राष्ट्रहरू लगभग कतिवटा छन् भनेदेखि 87वटा इसाई राष्ट्रहरूमा 64वटा क्याथोलिक, 6वटा अर्थोडक्स र 17वटा चाहिँ एङ्ग्लिकन भन्ने इसाईहरूको समुदाय छ। यिनीहरूको त्यो तरिकाको चाहिँ यिनीहरूका समुदाय छन्। त्यो बारेमा पनि हामीलाई टाउको दुखाउनु छैन। हाम्रो टाउको दुखाउने विषय के भनेदेखि आज यो देशमा धर्मनिरपेक्षको सबभन्दा बढी वकालत गर्ने समूह को हो भनेर यसो विचार गर्नुहोस्। इसाई नै हो, अरू कोही होइन। इसाई नै हो, अरू कोही पनि होइन। मुस्लिम आज हिजोभन्दा असुरक्षित छ नेपालमा। मुस्लिम हिजोभन्दा आज असुरक्षित छ नेपालमा। अनि रह्यो कुरो बुद्धिस्टहरू, हामी त धर्मनिरपेक्ष कुनै कुनै यहाँ जान्ने भएका बुद्धिस्टहरू पनि छन् दुई चारजना। बुद्धिस्ट नै दुईटा छन् है, ख्याल गर्नुहोला। सबै रातो लुगा लायो भनेर मक्क नपर्नुहोस् कि हाम्रै मान्छे भनेर। एउटा बुद्धिस्ट सनातनी हो, एउटा बुद्धिस्ट हाम्रै भगवानको फोटोहरू भेटेसम्म लगेर जलाइदिन्छ। हजुरहरूलाई सायद जानकारी छ या छैन। एउटा बुद्धिस्टको समुदाय यस्तो छ, हिनयान र महायान भन्ने दुईटा छन्। यो हिनयानमा जोडिएका बुद्धिस्टहरू जो हुन्छन् नि, तिनीहरूले चाहिँ ब्रह्मा विष्णु महेशलाई हामी मान्दैनौँ, हिन्दूलाई मान्दैनौँ, अरू कसैको अस्तित्व स्वीकार गर्दैनौँ र उनीहरूको देवी देवताहरूको फोटोमा थुक्ने, च्यात्ने, जलाउने आवश्यक पर्यो भनेदेखि म देखाउन पनि सक्छु है त, नेटमै पाइन्छ। मसँग ती बुद्धिस्टहरूको पनि सम्पर्कहरू छ आदरणीय सज्जनहरू। त्यस कारणले गर्दाखेरि यहाँ सबै बुद्धिस्टहरू देख्ने बित्तिकै एउटै भनेर नसम्झिनु होला, चिनेर मात्रै, नभएदेखि डोली भनेर समात्न जाँदा साँप पर्ला, टोक्देला, त्योसँग आफूले सावधान रहनुपर्ने आवश्यकता छ। अब यहाँ आवाज उठाउने धर्मनिरपेक्षको सबभन्दा बढी वकालत गर्ने को त भन्दा इसाई समुदाय नै हो। इसाई समुदाय हो, तर इसाई समुदाय मात्रै 100% दोषी होइन, हामी तपाईँ जस्ता लोभी समुदाय पनि हो। मैले एकदम ठाडो शब्दमा भन्दाखेरि हामी तपाईँ जस्ता लोभी समुदाय पनि हो। अब इसाईले देशलाई धर्मनिरपेक्ष बना भनेर लगानी गर्ने बित्तिकै यी लोभीहरू चाहिँ माथि बसेर चाहिँ क्वाप्प खाइदियो र अनि हामीलाई चाहिँ गुमराह पार्नु कतिको उचित हुन्छ। त्यसै कारणले गर्दा अहिले हामीले उनीहरूले गरेको गल्तीले गर्दा हामीले दुःख पाइरहेको यो अवस्था भएको कारणले गर्दा अब हामी सचेत हुनुपर्ने हो। तर दुर्भाग्य हाम्रो के छ भने हामी यहाँ जतिसुकै प्रवचन अहिले सुनौ, तर भोलि यदि चुनावको मिति घोषणा भयो भनेदेखि पर्सिदेखि झन्डा लिएर हिँड्ने फेरि हामी नै पर्छौँ। पर्सिदेखि कुन पार्टीलाई झन्डा भोट दिने, यो त आफ्नो नाताको पर्छ, यो आफ्नो मान्छे पर्छ भनेर झन्डा लिएर हिँड्ने आफू नै हो। हामीहरू भोटलाई पुरै रिजेक्ट गर्न सक्ने हैसियत हामीमा पनि रहेन, होइन? त्यस कारणले गर्दा हामीलाई दुशासनले जहिले पनि शासन गरिरहेको हुन्छ। त्यसकारण अब एउटा यस्तो च्यानलको आवश्यकता परेको छ। नेपालीहरू हामी जनताहरूलाई चित्त बुझे पनि नबुझे पनि तिनीहरूलाई नै भोट हाल्नुपर्ने हाम्रो पनि बाध्यता छ, बाध्यता नभएको होइन। हामीसँग विकल्प भएन। अब विकल्पको लागि हिन्दुत्वसँग, नेपालको माटोसँग जोडिएको जो धर्म परिवर्तनप्रति विश्वास गर्दैनन् ती समुदाय समूहहरूको चाहिँ एउटा छुट्टै सङ्गठन आवश्यक हुन्छ र त्यसले नै बिग्रिँदै गएको राजनीतिलाई, हिजो बिग्रिँदै गएको अवस्थालाई राजाले नियन्त्रण गर्दथ्यो, अहिले त धेरै राजा छन्, नियन्त्रण गर्ने कुनै निकाय नै छैन। हामीले भनेर हुँदैन। अब नेपालमा अहिलेसम्म कुनै नेताले ठोसमा जानकारी दिन सकेका छैनन् कि यो देशलाई 14 अञ्चल 75 जिल्ला र 5वटा विकास क्षेत्र नाम राखेको कारणले गर्दा यो देशको विकास भएको होइन भन्ने चाहिँ कुनै पनि नेता पैदा भएका छैनन् र यिनीहरूसँग सोध्यो भनेदेखि एउटा ठोस कारण पनि दिन सक्दैनन्। 5 विकास क्षेत्रले अब यो सन्धि खड्कको नाम चाहिँ काठमाडौँ भनेर राखेर के काठमाडौँ जस्तै हुन्छ यो नामै राख्दामा?
लाटोलाई गएर यो त साक्षात् बृहस्पति भनेर कहाँ बृहस्पति हुन्छ त? हुँदैन नि त। त्यो नाम राखेनसँग मतलब भएन, भूमिकासँग मतलब हो। अहिले अधिकार दिन, अहिले अधिकार यो दियो त्यो दियो भनेर जनताहरूको हिजोभन्दा आज ढाड सेकिँदै गएको अवस्था भएको हुनाले अनियन्त्रित राजनीतिलाई नियन्त्रण गराउनको लागि पनि हामीलाई सङ्गठनको एकदम आवश्यकता छ। र मैले यहाँलाई धर्मनिरपेक्षको बारेमा कुरा गरेँ, म बिस्तारै टुङ्ग्याउँदै जान्छु। गोविन्द भगवान की। धर्मनिरपेक्षको बारेमा कुनै पनि विश्वमा देश धर्मनिरपेक्ष छैन भनेर बुझ्नु होला। कसैलाई कुनै शङ्का हुन्छ भने सोद्धा हुन्छ। कुनै पनि देश धर्मनिरपेक्ष छैन, किनकि त्यहाँका कुनै जनताहरू, अधिकांश जनताहरू कुनै न कुनै धर्मलाई मान्ने भएपछि ऊ धर्मदेखि निरपेक्ष हुनै सक्दैन। त्यसै कारणले गर्दा इसाईहरूको, जस्तो मैले अघि भने, इसाईहरूको 87वटा राष्ट्रहरू छन्। इसाईको प्रोपोगन्डाले पहिला धर्मनिरपेक्ष घोषणा गराउँछ, गराएर सबैलाई आफ्नो कब्जामा धर्मनिरपेक्षको आडमा धर्म परिवर्तन गराएर अनि पछाडि जब चुनाव हुन्छ उनीहरू संसदमा सत्तामा पुग्छन् अनि उनीहरूको बहुमतले चाहिँ सरक्क आफ्नो इसाई राष्ट्र घोषणा गराउँदछ। यस्तो त विभिन्न राष्ट्रमा घटेका उदाहरणहरू यही नै हुन्। र नेपाललाई पनि यहाँ इसाई राष्ट्रको घोषणा गराएर यो एसियालाई कब्जा गर्ने सेन्टर पोइन्टको रूपमा नेपाललाई लिन खोजिएको हुनाले यहाँ उनीहरूको लगानी र चलखेल पर्याप्त मात्रामा भएको यहाँहरूलाई जानकारी गराउँदछु। र हाम्रा जनजाति साथीहरू जति पनि छन् नि, यिनीहरू फेरि हिन्दू हामीहरूलाई शत्रु ठान्न थालेका छन् आजकल। गल्ती नगर्नु होला, यो गल्ती उहाँहरूले गर्नु हुँदैन। आज बुद्धिस्टहरू हिजोको जनगणनामा 11% थिए, अहिले गएको जनगणनामा 9%मा झरेका छन्। हामीसँग दुश्मनी गरेर के गर्नु? टाढाको देउताभन्दा नजिकको भूत हामी नै काम लाग्छ भोलि पर्सि। उहाँहरूलाई बुद्धिस्टको जति हामीहरूलाई माया छ, कुनै विदेशीका गुलामले माया गर्न आउँदैन, यहाँ माया कोही पनि गर्न आउँदैन। त्यसकारणले गर्दा हामीले नै उहाँहरूको पनि संरक्षण गर्नुपर्दछ। र हामी हिन्दू बाहुल्य भएको हुनाले र उहाँहरूको बाहुल्यता कम भएको हुनाले पनि उहाँहरूको संरक्षण गर्ने जिम्मेदारी हाम्रो हो। उनीहरूले गाली गरे पनि अज्ञानी रहेछन् भनेर क्षमा गरिदिएर भए पनि हामीले उनीहरूको संरक्षण गर्नुपर्दछ। किनकि बुद्ध हामीले भगवानको अवतार मध्येमा एउटा मान्छौँ भने हामीले सम्मान नगर्ने त प्रश्न नै उठेन। त्यो हुनाले बुद्धिस्ट साथीहरू पनि, जनजाति मित्रहरू पनि उहाँहरूलाई अब हिन्दूकरण गरियो आदि आदि यी सबै विदेशी लेखकले निकालेका प्रोपोगन्डा हुन्। नभएदेखि मलाई कसैले चाहिँ मुखमा कालो पोतेर यहाँ निकाल्दै भने कुन बेलासम्म, जबसम्म तपाईँहरूको पन्जाबाट फुस्किन्न तबसम्म होइन र, त्यहाँभन्दा अगाडि गएपछि त पानी छँदैछ, मजाले साबुन पानीले मुख धुन्छु हिँडिहाल्छु। अनि हिन्दूकरणै गरिएको भएदेखि त अहिले आफ्नै करणा बसे भइहाल्यो नि, टाउको किन दुखाउनु पर्यो त? त्यो हुनाले यो सबै विदेशी प्रोपोगन्डाको अन्तर्गत यिनीहरू खेलिएका यिनीहरू कौडी मात्रै हुन्, यो कुराको जानकारी हुनुपर्दछ। अनि अब मैले अर्को प्रसङ्ग लागे, गोविन्द भगवान की।